Drop it.
खोइ, म एउटा यस्तो खोजमा छु र हरेक खोज सँगसँगै मेरो एउटै छ प्रश्न, खोइ उत्तर भएमा जवाफ पक्कै दिनुहोला। शान्ति खोइ, यो हुलदङ्गै हुलदङ्गाको बीचमा शान्तिको खोजमा म मूर्ख। खोइ शान्ति खोइ, शान्ति हराएको वर्षौं भयो, शान्तिको आशमा जुनी पनि खयो। खै शान्ति खोइ, शान्तिसँग बसी एक कप खुसी मेरो आँसु पुसी बस्ने चाहना अधुरै रह्यो। खोइ शान्ति खोइ। मानिस मानिसको निरन्तर हुल, तर मानवताको खडेरी परे झैँ। खोइ मानवता खोइ, मानवता वर्षै पछि लोप हुँदै गयो, मानवतालाई खोइ के पो भयो। तर यदि कसैले मानवता भेटाएमा मानवताको आशमा बसेकी यो मूर्खको ठेगाना नेपाल, मानवतालाई बताइदिनु, मानवतालाई छिट्टै भन्दा छिट्टै पठाइदिनु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, तर त्यो माला चुडिएर खै कता गइसक्यो, फुलहरू ओइलिएर छरपष्ट झरिसक्यो। नेपाल बिजोग नै बिजोगको चपेटामा परिसक्यो। खोइ उपाय खोइ, खोइ उपाय खोइ, खोइ नयाँ नेपाल खोइ, खोइ जिम्मेवारी खोइ। माया आफ्नो देशको जसलाई पनि लाग्छ, तर देशको स्थिति नै माया लाग्दो भइसकेपछि गर्ने के पो हो खोइ। तर म अझै पनि अलिकति भए पनि आशावादी छु कि एक दिन नेपालमा खोइ हिंसा खोइ, खोइ हुलदङ्गा खोइ, खोइ आतंक खोइ भन्दै खोज्ने दिन पनि आउला। जतिसुकै झलमल्ल घाम लागे पनि अशान्तिको अन्धकारले ढाक्न लागिसकेको मेरो देशमा आशाको उज्यालो ज्योति पनि पक्कै छाउला। तर यदि तपाईँले यो मूर्खको उत्तर भेट्टाउनु भएमा यो मूर्खको ठेगाना सायद अब सबैलाई थाहा होला। जय नेपाल। धन्यवाद।